आउनुभएको छ। विशेषतः यो नेवार समुदायको आफ्नै यो संस्कृति हो। हामीले पहिचानको कुरा गर्यौँ, हाम्रो पहिचान भनेको जात होइन, हाम्रो संस्कृति हो, भाषा हो, वेशभूषा हो। यस आधारले गर्दाखेरि फेरि पनि एकपटक म के भन्न चाहन्छु भनेदेखि सुमन राजभण्डारी आज हामी बिचमा हुनुहुन्न, तर हामी बिचमा नभए पनि उहाँले गरेको योगदान, उहाँको कीर्तिको सम्झनाले अहिले पनि उहाँ हामी बिचमा रहिरहेको हामीले अनुभूति गरिरहेका छौँ। यसै सन्दर्भमा उहाँले राष्ट्रिय राजभण्डारी सञ्जाल बागलुङबाट पहिलोपटक समाजसेवा पुरस्कार पनि प्राप्त गर्नुभएको छ र यही जीवन भित्र नै उहाँको उपचारको क्रममा 2080 साल माघ 6 गते उपचार हुँदाहुँदै टिचिङ अस्पताल काठमाडौँमा अप्रत्याशित स्वर्गारोहण हुनुभयो र उहाँको निधनले सिङ्गो गुठी परिवारलाई मात्रै होइन कि, सिङ्गो उहाँको परिवारलाई मात्रै होइन कि, सिङ्गो सामाजिक क्षेत्र र सिङ्गो बन्धुबान्धवहरूलाई पनि उहाँले रुवाएर जानुभएको छ। र अब हामी ती सम्झनाका यात्रामा त्यसलाई बुन्नको लागि, स्मरण गराउनको लागि हाम्रो आजको यो रामायण कार्यक्रम स्वर्गीय सुमन राजभण्डारीज्यूको विशुद्ध जीवन गाथामा आधारित भएर यो रामायण कार्यक्रम अगाडि बढाउँदैछौँ। यहीभित्र हामीले विभिन्न भजनहरू पनि गाउँछौँ र तपाईँहरूसँग जति समय छ, जति तपाईँहरूलाई यहाँ सुन्नु र रहनु मन पराउनुहुन्छ, सुरुदेखि अन्तसम्म तपाईँहरू बस्नु पनि सक्नुहुनेछ। त्यसको लागि सबैलाई फेरि एकपटक जनहित गुठी परिवारको तर्फबाट, सुमन राजभण्डारीज्यूको तर्फबाट सबैलाई आग्रह र अनुरोध गर्दै अब हाम्रो रामायण कार्यक्रम सुरु भएको म घोषणा गर्छु। हवस्, धन्यवाद।
सम्पूर्ण महानुभावहरू, सुमन राजभण्डारीको बारेमा केही कुराहरू हाम्रो पूर्व अध्यक्ष मोहन कुमार श्रेष्ठबाट राखिसक्नु भएको छ र अब हामी कार्यक्रम सुरु गर्दैछौँ। कार्यक्रम सुरु चाहिँ हामी मौन धारणबाट गर्दछौँ। स्वर्गीय श्री सुमन राजभण्डारी तथा यस वर्ष मृत्यु हुने धर्मकुमारी श्रेष्ठको नाममा एक मिनट मौन धारण गरौँ। सबैजना शान्त भएर बस्दिनु होला। सुरु। धन्यवाद। अब स्वर्गीय श्री सुमन राजभण्डारी तथा धर्मकुमारी श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हाम्रो रामायण सुरु हुँदैछ। हवस् त, धन्यवाद। र आज हाम्रो रामायणमा जीवनी गाथातर्फ सन्तोष कुमार श्रेष्ठ, त्यस्तै गरेर भजनतर्फ सुयोग राजभण्डारीले प्रस्तुत गर्दै हुनुहुन्छ र हाम्रो तबला वादक हुनुहुन्छ अमृत गौतम हुनुहुन्छ र अन्य सम्पूर्ण कलाकारहरूलाई यथा स्थानमा रामायण सुरु गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
स्वर्गीय सुमन राजभण्डारीज्यू, उहाँको आत्माको शान्तिको लागि हामीले एउटा रामायणको रूपमा उहाँको जीवन गाथालाई, उहाँले गर्नुभएको कार्य, अहिलेसम्म गर्नुभएको कार्यलाई उहाँको एउटा गीती छन्द लयमा चाहिँ मार्फत हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ।
त्योभन्दा अगाडि कस्तो भने एउटा कुरा मलाई पनि बोल्न मन लागेको छ। सुमन राजभण्डारी उहाँ मेरो सँगै साथी, सँगै उहाँ हामी सँगै पढ्यौँ, सँगै खेल्यौँ, सँगै हिँड्यौँ, जङ्गल जङ्गल चहार्यौँ। यो झ्याउकिरीहरू पनि हामी खोज्न जान्थ्यौँ। काहीँ काहीँ यो बर्खाको बेला असारे भन्थ्यो, त्यो असारे पड्काएर बन्दुक जस्तो पड्काउँथ्यो, बाँसको उसमा ढुङ्ग्रोमा राखेर हामी पड्काउँथ्यौँ। कहिले हामी लाप्पा पनि खेल्थ्यौँ। अनि उहाँलाई चाहिँ अब यो हिउँदको बेला यो जङ्गल जङ्गल गएर वनतरुलहरू हामी खोज्थ्यौँ। कहिले पनि बर्खाको बेला हामी पौडी खेल्थ्यौँ, हामी कहिले झगडा गर्थ्यौँ, लाप्पा खेल्थ्यौँ। एकैछिन फेरि अब यो जस्तो हिलो हुँदाखेरि हामी सँगै नाच्थ्यौँ, गाउँथ्यौँ। त्यो स्मरण अहिले मेरो मानस पटलमा एउटा ताजा भएर बसेको छ। उहाँलाई सम्झिँदाखेरि नाता भन्दाखेरि नाताले मेरो उहाँ ज्वाइँ पनि हो, मेरो बहिनी, मेरो ठुलो बाबाको छोरी उहाँले बिहा गर्नुभएको हो। म नाताले मेरो उहाँ ज्वाइँ पनि हो, तर त्योभन्दा अगाडि मेरो शैशवकालको साथी, उहाँ सँगै पढेको साथीहरू अहिले रमेश पनि हुनुहुन्न, रमेश दाई उहाँ पनि मेरो काकाको छोरा हो, अहिले हामीमाझ हुनुहुन्न। अनि महेश उहाँ पनि हुनुहुन्न। अनि कुमार तल मोहन शीतलपुर पहिले युकेशको बुवा उहाँ पनि हुनुहुन्न। एउटा अहिले म मेरो तर्फबाट मेरो साथीहरूप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र एउटा उहाँको सम्झनामा, सुमन सरको सम्झनामा मैले जानी नजानी यो गाउने कोसिस गरेको छु। तपाईँहरूले अब उहाँले गर्नुभएको काम त छ कि मोहन सरले बताइसक्नु भएको छ, त्यसैलाई हामीले एउटा जीवनीमा उतारेर एउटा छन्दात्मक गीती लयमा चाहिँ प्रस्तुत गर्ने कोसिस गर्छौँ। कति कुराहरू मिल्नु पनि सक्छ त्यहाँ, त्यसलाई चाहिँ तपाईँहरूले अप्ठ्यारो नमानिदिनु होला। धन्यवाद। श्री गुरु गणेशाय नमो नमः। श्री महादेवी सरस्वती नमो नमः। ब्रह्मा विष्णु महेश्वराय नमः। श्री रामचन्द्र प्रभु नमो नमः। आदौ रामचन्द्र तपोवनादिगमनं भद्रां मृगादि काञ्चनम्। आदौ 2015 साल माघ 17 गते सोमबारको शुभ दिन थियो। 2015 साल माघ 17 गते सोमबारको शुभ दिन थियो। पिता कृष्ण राजभण्डारी र माता धनकुमारीको गर्भबाट बुबा हजुरको शुभ जन्म भयो। ओखलढुङ्गा गणेश टोलमा हाय हाय बुबा हजुरको शुभ जन्म भयो। हाय बुबा लोक छाडी परलोक छोरा दुई र छोरी दुई गरी चार सन्तान बुबा हजुरहरू पैदा हुनु भएको थियो। छोरा दुई र छोरी दुई गरी चार सन्तान बुबा हजुरहरू पैदा हुनु भएको थियो। पिता कृष्ण राजभण्डारीको पिताको निधन बुबा हजुरले साह्रै कष्ट सहनु पर्यो। एक्लो मुमाबाट हजुरहरूलाई हाय हाय बुबा पालन पोषण शिक्षा दीक्षा गराउनु भएको थियो। हाय बुबा
2043 सालमा गणेश टोलवासी गणेश कुमारको छोरी सुनितासँग बुबा हजुरको शुभ विवाह
2043 सालमा गणेश टोलवासी गणेश कुमारको छोरी सुनितासँग बुबा हजुरको शुभ विवाह भयो। हामी दुई छोरा सुरेन र सुबिन हजुरहरूबाट पैदा भयो। हामी दुई छोराको उच्च शिक्षा दीक्षा विवाह व्रतबन्ध पालन पोषण पनि हाय हाय बुबा हजुरहरूबाट भएको थियो। हाय बुबा भण्डारी। परलोक छाडी परलोक हामीलाई छाडी परमधाम जानुभयो। हाय बुबा भण्डारी। 2035 सालदेखि शिक्षक भई 2074 सालमा प्रधान अध्यापकको पदबाट बुबा हजुर अवकाश हुनुभयो। 2035देखि शिक्षक भई 2074 सालमा प्रधान अध्यापकको पदबाट बुबा हजुर अवकाश हुनुभयो। 2059 सालदेखि शिक्षक सङ्गठनमा बुबा हजुर लामो समय अध्यक्ष हुनुभएको थियो। 2075देखि 2080सम्म हाय हाय बुबा ओखलढुङ्गा क्याम्पस प्रमुख हुनुभएको थियो। हाय
यहाँ
2031 सालदेखि ओखलढुङ्गा रेडक्रसमा प्रवेश गरी 2074सम्म 5 वर्ष सभापति हुनुभयो। 2031देखि रेडक्रसमा प्रवेश गरी 2074देखि 5 वर्ष सभापति हुनुभयो। खेलकुद सङ्गठनको अध्यक्ष र सगरमाथा पुस्तकालयको अध्यक्ष पनि सम्म रहनु भएको थियो। हाय बुबा नरलोक छाडी परलोक हुनुभयो। हामीलाई छाडी परमधाम जानुभयो। हाय बुबा सोमन राज भण्डारी। जात्रा पर्व धर्म कर्म गीत सङ्गीतमा रुचि राख्ने बुबा हजुरको समाजसेवा पनि अति नै रुचि थियो। जात्रा पर्व धर्म कर्म गीत सङ्गीतमा रुचि राख्ने बुबा हजुरको समाजसेवा पनि अति नै रुचि थियो। राष्ट्रिय राजभण्डारी सञ्जालबाट राजभण्डारी राष्ट्रिय पुरस्कार बुबा हजुरले प्राप्त गर्नुभएको थियो। 2077 सालमा राष्ट्रपति समाजसेवा पदकबाट हाय हाय बुबा हजुर विभूषित हुनुभएको थियो। हाय बुबा सोमन राज भण्डारी। नरलोक छाडी परलोक हुनुभयो। हामीलाई छाडी परमधाम जानुभयो। हाय बुबा सोमन राज भण्डारी। अति मिठो बोली बोल्ने हाय बुबा हजुरको साह्रै मिजासिलो बानी थियो। अति मिठो बोली वचन बोल्ने हाय बुबा हजुरको साह्रै मिजासिलो बानी थियो। सबैलाई दिउँ खाउँ स्नेह गरौँ भन्ने बुबा हजुरको साह्रै राम्रो भावना थियो। आउने जाने इष्टमित्र बन्धु बान्धव पनि हाय हाय बुबा हजुरदेखि अति नै प्रसन्न हुनुभएको थियो। हाय बुबा सोमन राज।
17 साल आषाढमा हजुरको पिता स्वर्गीय हुनुभयो। 2017 साल आषाढमा हजुरको पिताको स्वर्गीय हुनुभयो। माता धनकुमारीको पनि 2073 कार्तिक 11 गते भएको मृत्युले बुबा हजुरले ठुलो शोक सहनु पर्यो। मातृ शोकको अवस्थामा 17 दिनपछि दाजुको मृत्युले हाय हाय बुबा, तपाईँले झनै सन्ताप सहनु पर्यो। हाय पूज्य बुबा सुमन राजभण्डारी। नरलोक छाडी परलोक हुनुभयो। हामीलाई छाडी परम धाम जानुभयो। हाय पूज्य बुबा सुमन राजभण्डारी। लामो समयदेखि सुगरको बिरामी बुबा हजुर किडनीको रोगले पनि ग्रस्त हुनुभएको थियो। लामो समयदेखि सुगरको बिरामी बुबा हजुर किडनीको रोगले पनि ग्रस्त हुनुभएको थियो। उपचारको क्रममा काठमाडौँ र भारतको दिल्लीसम्म बुबा हजुरलाई लानु परेको थियो। अचानक 2080 माघ 6 गते शनिबार हाय हाय बुबा टिचिङ अस्पतालमा निधन हुनुभयो। हाय पूज्य बुबा सुमन राजभण्डारी। नरलोक छाडी परलोक हुनुभयो। हामीलाई छाडी परम धाम जानुभयो। हाय पूज्य बुबा सुमन राजभण्डारी। 66 वर्षको उमेरमा हामी पत्नी छोरा बुहारी र नातिलाई रुवाई बुबा हजुर स्वर्गीय हुनुभयो। 66 वर्षको उमेरमा हामी पत्नी छोरा बुहारी र नातिलाई रुवाई बुबा हजुर स्वर्गीय हुनुभयो। इष्टमित्र फेरि फेरि नहोस् हाय बुबा, हजुरको आत्मालाई सुख स्वर्ग मिलोस्। जन्म मरण फेरि फेरि नहोस् हाय बुबा, हजुरको आत्मालाई सुख स्वर्ग मिलोस्। हरदम हामी यही पुकार गर्छौँ हाय बुबा, हजुरको आत्मालाई सुख शान्ति मिलोस्। हामी हरदम यही पुकार गर्छौँ हाय हाय बुबा, हजुरको आत्मालाई सुख स्वर्ग मिलोस्। हाय बुबा सुमन राज भण्डारी। नरलोक छाडी परलोक जानुभयो। हामीलाई छाडी परम धाम जानुभयो। हाय बुबा सुमन राज भण्डारी। अब हामी अहिले उहाँको जीवनीलाई हामीले एउटा गीतको कृति उसको रूपमा हामीले प्रस्तुत गऱ्यौँ। हामीले यसमा कहीँ कहीँ गल्ती पनि हुनसक्छ, तपाईँहरूले माफी दिनु होला। र अब हामी यहाँ स्वर्गीय सुमन राजभण्डारीज्यूको आत्माको शान्तिको लागि केही भजनहरू गाउने हामी गाउनेछौँ। तपाईँहरूले एकदम शान्तिपूर्वक सुनिदिनु होला। धन्यवाद।
भाइ, साउन्ड सिस्टम भाइ, अलिकति भोल्युम बढाइदिनु, माइकको भोल्युम बढाइदिनुहोस् न।
फरक पहिचान भएको यो कार्यक्रम
माइकको भोल्युम अलिक बढाइदिनुहोस् है। हेलो हेलो, माइकको भोल्युम थोरै बढाइदिनुहोस् भाइ।
सबैजनाले सेयर गरेर साथ दिनु होला।
अब यहाँ हाम्रो रामायण ओखलढुङ्गाको यो रामायण हो। यो चाहिँ मरेको आत्मा, मरेको मान्छेको सम्झनामा चाहिँ यो हाम्रो रामायण निकाल्ने चलन छ। अब अघि झिमनी भन्नुभयो, अब यहाँ दुवा भन्ने हुन्छ, दुवा गाउने कुरो हुन्छ, यहाँ दुवा गाउँदै हुन्छ।
सम्झनामा यो रामायण निकाल्ने चलन छ।
भाइ अलि नजिकबाट गर्नु है, फिडब्याक आइरहेको छ। भोकलको माइक चाहिँ अलि नजिक राखिदिनु ल, फिडब्याक आइरहेको छ। थोरै नजिक राखेर गर्नुहोस् त।
पुर्याउनको लागि सेयर गरेर साथ दिनु होला। ओखलढुङ्गा सदरमुकाममा निकालिएको रामायण।
अलिकति सोचेको।
दर्शक, विशेष गरी स्वर्गीय
मैले क्यान्डिड फोटो जाओस्, क्यान्डिड फोटो जाओस् हाम्रो पनि भनेको क्या।
नरसिंह शाह।
अब हामी रामायण गाउँदै अब गणस्थान परिसरमा जाँदैछौँ। सम्पूर्ण कलाकार साथीहरू यहाँहरू गोलबद्ध भएर आफ्नो स्थानमा बसिनु हुन हामी अनुरोध गर्दैछौँ। आदरणीय दर्शकवृन्द, अब हामी गणस्थान परिसरमा अगाडि बढ्दैछौँ। कृपया सम्पूर्ण दर्शकवृन्दलाई गणस्थान परिसरमा गएर बसिनु हुन हामी फेरि अनुरोध गर्दैछौँ। कलाकार साथीहरू चाँडोभन्दा चाँडो।
यो रामायणमा हिँड्नलाई चाहिँ जो पाए त्यसले सक्नुहुन्न, त्यही भएर हाम्रो यो प्र्याक्टिस हुन्छ, ट्रेनिङ हुन्छ। हाम्रो यो 15 दिन 20 दिन अगाडि चाहिँ यसमा यो खुट्टाको चाल हुन्छ, जुन चाल चाहिँ मिलाउनु जो पाए त्यसले नसक्ने भएको चाहिँ यो एकदम गरिरहेको, यो एकदम यो रामायणमा हिँडिराखेको मान्छेले मात्रै सक्ने हुन्छ। अब यसको तबलाको ताल भयो होइन, तबलाको तालदेखिको लिएर हेर्न सक्नुहुन्छ खुट्टाको ताल, खुट्टाको ताल, यो दुईवटा तबला अगाडि लाएर तबलाको तालमा चाहिँ हामीले खुट्टा चाल्नुपर्ने हुन्छ। अब देख्न सक्नुहुन्छ यो खुट्टा र तबलाको ताल एकदम मिलाएर, ताल मिलाएर तबलामा हुनुहुन्छ हाम्रो देवेन्द्र राजभण्डारी र अर्को तबलामा हुनुहुन्छ हाम्रो योगेश्वर राजभण्डारी। त्यसै गरेर हाम्रो हार्मोनियममा हुनुहुन्छ सुयोग राजभण्डारी।
अब हाम्रो गणेश मन्दिर र शिव मन्दिर चाहिँ घुम्ने चलन छ। यो गणेशलाई बेलाबाट।
2077 सालमा राष्ट्रपति समाज सेवाबाट हाय हाय।
बेस हान्नु त, बेस ढोलकको बेस हान्नु त। हो, दुइटै खेलाउनु त। बस।
स्वर्गीय सुमन राजभण्डारी र रामराजीको शोक आत्माको शान्तिको लागि हामीले उहाँको जीवनीको आधारित एउटा कार्यको उहाँले गर्नुभएको कामको एउटा हामीले छन्दात्मक लयात्मक एउटा उसमा उतार्ने प्रयास गरेका छौँ। जसलाई हामी रामायण भन्छौँ। त्यसलाई उहाँ भन्ने कोसिस गरेको छौँ। दर्शक महानुभावहरूले सुनिदिनु होला। कहीँ कतै गल्ती हुनसक्छ, त्यसलाई माफी दिनुहुनेछ। म उहाँको जीवनीलाई छोटो रूपमा एउटा संक्षिप्त रूपमा गाउने प्रयास गर्छु। धन्यवाद। श्री गुरु गणेशाय नमो नमः। श्री मा सरस्वती नमो नमः। ब्रह्मा विष्णु महेश्वराय नमः। श्री रामचन्द्र प्रभु नमो नमः। आदौ रामचन्द्र तपोवनाधिगमनं हत्वा मृगादिकाञ्चनम्। आदौ रामचन्द्र तपोवनाधिगमनं हकाञ्चनम्। वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणम्। बाली निर्दगं समुद्रतरणं लङ्कापुरी दहनम्। बाली निर्दगं समुद्रतरणं लङ्कापुरी दहनम्। पश्चात् रावण कुम्भकर्णहननम् एतद्धि रामायणम्। हाय पूजे बुबा सुमन राज भण्डारी। नरलोक छाडी परलोक हो, हामीलाई छाडी परम धाम हो। हाय पूजे बुबा सुमन राज भण्डारी। 2015 साल माघ 17 गते सोमबारको शुभ दिन थियो। 2017 साल माघ 17 गते सोमबारको शुभ दिन सालमा गणेशपुर वासी गणेश कुमारको छोरी सुनितासँग बुबा हजुरको शुभ विवाह भयो। 2043 साल गणेशपुरमा वासी गणेश कुमारको छोरी सुनितासँग बुबा हजुरको शुभ विवाह भयो। हामी दुई छोरा सुबिन र सुबिन पनि बुबा हजुरहरूबाट फैका भयो। हामी दुई छोराको उच्च शिक्षा दीक्षा विवाह व्रतबन्ध पालन पोषण पनि हाय हाय बुवा हजुरहरूबाट भएको थियो। हाय पूज्य बुबा सुमन राज भण्डारी। नरलोक छाडे परलोक जानुभयो। हामीलाई छाडी परमधाम जानुभयो। हाय पूज्य बुबा सुमन राज भण्डारी। 2035देखि शिक्षक भई 2074 सालसम्म प्रधान अध्यापकको पदबाट बुबा हजुर अवकाश हुनुभयो। 2035देखि शिक्षक भई 2074 सालमा प्रधान अध्यापकको पदबाट बुबा हजुर अवकाश हुनुभयो। 2059 सालदेखि शिक्षक सङ्गठनमा बुबा हजुर लामो समय अध्यक्ष हुनुभएको थियो। 2075देखि 2080सम्म हाय हाय बुबा क्याम्पस प्रमुख भई रहनु भएको थियो। हाय पूज्य बुबा सुमन राज भण्डारी। नरलोक छाडी परलोक हुनुभयो। हामीलाई छाडी स्वर्गलोक जानुभयो। हाय पूज्य बुबा सुमन राज भण्डारी। जात्रा पर्व धर्म कर्म गीत सङ्गीतमा रुचि राख्ने बुबा हजुरको समाजसेवामा अति नै रुचि थियो।
जात्रा पर्व धर्म कर्म गीत सङ्गीतमा रुचि राख्ने बुबा हजुरको समाज सेवाप्रति उति नै रुचि थियो। राष्ट्रिय राजभण्डारी सङ्घबाट राजभण्डारी राष्ट्रिय पुरस्कार बुबा हजुरले प्राप्त गर्नुभएको थियो। 2077 सालमा राष्ट्रपति समाज सेवाबाट हाय हाय बुबा हजुर विभूषित हुनुभएको थियो। हाय पूज्य बुबा सुमन भण्डारी। नरलोक छाडी परलोक जानुभयो, हामीलाई छाडी परमधाम हुनुभयो। हाय पूज्य बुबा सुमन भण्डारी। अति मिठो बोली वचन बोल्ने हाय बुबा हजुरको साह्रै मिजासिलो बानी थियो। अति मिठो बोली वचन बोल्ने हाय बुबा हजुरको साह्रै नै मिजासिलो बानी थियो। सबैलाई दिउँ खाउँ सहयोग गरौँ भन्ने बुबा हजुरको भावना थियो। आउने जाने इष्टमित्र बन्धु बान्धव पनि हाय हाय बुबा हजुरदेखि अति नै प्रसन्न थियो। हाय पूज्य बुबा सुमन भण्डारी। नरलोक छाडी परलोक अस्पतालमा हस्पिटल हुनुभयो। हाय पूज्य बुबा सोमनाथ भण्डारी। नरलोक छाडी परलोक जानुभयो। हामीलाई छाडी परमधाम जानुभयो। हाय पूज्य बुबा सोमनाथ भण्डारी। 66 वर्षको उमेरमा हामी पत्नी छोरा बुहारी र नातिलाई रुवाई बुबा हजुर स्वर्गीय हुनुभयो। 66 वर्षको उमेरमा हामी पत्नी छोरा बुहारी र नातिलाई रुवाई बुबा हजुर स्वर्गीय हुनुभयो। इष्ट मित्र बन्धु बान्धव नाता कुटुम्बलाई रुवाई बुबा हजुर स्वर्गीय हुनुभयो। अब कहाँ देख्न भेट्न पाऊँ हाय बुबा, हाय हाय बुबा, हामीलाई रुवाई हजुर परमधाम हुनुभयो। हाय पूज्य बुबा सोमनाथ भण्डारी। नरलोक छाडी परलोक हुनुभयो। हामीलाई छाडी स्वर्गलोक जानुभयो। हाय पूज्य बुबा सोमनाथ भण्डारी। जन्म मरण फेरि फेरि नहोस् हाय बुबा, हजुरको आत्मालाई सुख स्वर्ग मिलोस्। जन्म मरण फेरि फेरि नहोस् हाय बुबा, हजुरको आत्मालाई सुख स्वर्ग मिलोस्। हरदम हामी पुकार गर्छौँ हाय बुबा, हजुरको आत्मालाई सुख शान्ति मिलोस्। हामी हरदम यही पुकार गर्छौँ हाय हाय बुबा, हजुरको आत्मालाई सुख शान्ति मिलोस्। हाय पूज्य बुबा सोमनाथ भण्डारी।
स्वर्गीय सुमन राजभण्डारीज्यूको संक्षिप्त जीवनी मैले सानो रूपमा प्रस्तुत गरेँ। अब हामी दुईटा भजन यहाँ प्रस्तुत गर्नेछौँ र अनि हामी फेरि हिमाल टोलतिर लाग्नेछौँ। धन्यवाद।